कक्षा 12 को परीक्षा फल प्रकाशित, 48% परीक्षार्थी मात्रै सफल। कसरी हेर्ने त नतिजा, यसबारे सम्पूर्ण जानकारी। नेकपा एमाले कुप्रचार गरेको भन्दै माधव कुमार नेपाल भए फायर। नागरिकता विधेयक राष्ट्रिय सभाबाट पनि पारित। अब राष्ट्रपति विद्यादेवी भण्डारीको के हुन्छ त एक्सन, यसबारे सम्पूर्ण जानकारी। एकीकृत समाजवादी सर्लाहीका केन्द्रीय परिषद सदस्य सहित 25 जना नेकपा एमालेमै वापस। उदयपुरमा एकै परिवारका 3 जनाको विवश हत्या, टुक्रा टुक्रा पारी फालिएको अवस्थामा भेटियो शव। खुकुरीसहित एकजना पक्राउ। नेकपा एमालेलाई बहुमत ल्याउन कसैले रोक्न नसक्ने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। राष्ट्रियता र देशभक्तको पक्षमा भोट हाल्न पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध काठमाडौँमा भीषण प्रदर्शन। जनताको पार्टी बन्ने हो भने माओवादी केन्द्र सच्चिनै पर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नागरिकता विधेयक जस्ताको त्यस्तै पठाउनु राष्ट्रपतिको अपमान भएको नेता वामदेव गौतमको ठोकुवा। डाक्टर बाबुराम भट्टराईले चुनाव जितेको क्षेत्रबाट माओवादीका नारायणकाजी श्रेष्ठसहित माओवादीका 4 जना नेताको नाम सिफारिस। गृह जिल्ला पुगेर केपी शर्मा ओलीले भने गठबन्धन धरापमा परिसक्यो, कुनै पनि बेला टुट्न सक्छ। गुटै गुटले हैरान छु, माओवादी पार्टी नै विघटन गरिदिउँ जस्तो लाग्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। भदौ 27 गते चिनिया सभामुख ली सान झान्सु नेपाल आउने। देशमा एउटा असल व्यक्तिको खाँचो भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नागरिकता विधेयकमा आफ्ना सुझावलाई व्यवस्था गरिएको प्रति राष्ट्रपति विद्यादेवी भण्डारी चिन्तित। र अर्काको नाममा सवारी चालकको ट्रायल दिने 2 जना पक्राउ। उम्मेद्वार बन्न काठमाडौँ धाउने प्रवृत्ति नदेखाउन कार्यकर्तालाई अध्यक्ष माधव कुमार नेपालको सुझाव। कान्ति बाल अस्पतालका कर्मचारीले लगाए निर्देशकको कार्यकक्षमा ताला। जिउँदै इटा भट्टामा मान्छे पोल्ने नेपाली काङ्ग्रेसका नेता आलम रौतहट 2बाट उम्मेद्वार सिफारिस। थप नेपालमा पछिल्लो 24 घण्टामा 206 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 3 जनाको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा फल प्रकाशन गरेको छ। गत जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालित परीक्षाको राष्ट्रिय परीक्षा बोर्डले शुक्रबार नतिजा सार्वजनिक गरेको हो। बोर्डका अनुसार यस वर्ष परीक्षामा 48% परीक्षार्थी सफल भएका छन्। 52% परीक्षार्थीको नतिजा एनजी नन ग्रेडिङ आएको बताइएको छ। प्रत्येक विषयमा सैद्धान्तिकतर्फ कम्तीमा 35% अङ्क नल्याए ग्रेड सिस्टम एनजी उल्लेख हुनेछ। बोर्डले यस्तो व्यवस्थापन पहिलोपटक लागू गरेको बताइएको छ। यस वर्ष नियमिततर्फ 1,88,000 विद्यार्थी नन ग्रेडमा परेका छन्। एनजी उल्लेख हुने विद्यार्थीले उच्च शिक्षामा भर्ना हुन पाउँदैनन्। दुई विषयमा मात्रै एनजी आएमा भने ग्रेड वृद्धि परीक्षा दिन पाइने बताइएको छ। यस वर्षको परीक्षामा जिपिए 4 ल्याउने परीक्षार्थीको संख्या 0 रहेको बताइएको छ। परीक्षामा 4,10,050 विद्यार्थी परीक्षामा सहभागी रहेका थिए। देशभरका 1292 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा एउटा असल व्यक्तिको खाँचो रहेको बताउँदै आफूलाई सङ्केत गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश बनाउने एउटा आदर्श व्यक्ति खोजिरहेको बताएका हुन्। उनले मुलुकमा एउटा असल व्यक्तिको खाँचो रहेकोले मुलुक उसैलाई सुम्पिन चाहेको बताएका छन्। नेपाल जेसिस क्षेत्रका सम्मेलनको अवसरमा मोरङको सुन्दर हरैचैयामा शुक्रबार इन्द्रपुर जेसिस आतिथ्य शाखाको रूपमा रहेको समारोहमा उनले नेपालको हित र विकासका लागि सबै नेपाली सचेत भएर अगाडि बढ्न जरुरी रहेको समेत बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले नयाँ देश बनाउने मान्छेहरू कोही नभएर तपाईँहरू स्वयं भएको उल्लेख गरेका छन्। उनले देशलाई सामाजिक आर्थिक रूपमा अगाडि बढाउन एकता र नेतृत्वको खाँचो भएको उल्लेख गर्दै भने नेपालीले बनाउने तथा चलाउने हो, अरूले होइन बताएका छन्। उनले हाम्रो देश प्रकृतिको सुन्दरतामा समेत धनी भएकाले विश्वको अग्लो सगरमाथाको शिखरदेखि तराईका होचा खेती योग्य जमिनको भूगोल समेत देशको पहिचान र सुन्दरताले बोकेको बताउँदै देशमा एउटा असल व्यक्ति चाहिएको भन्दै नेकपा एमाले भोट हाल्न उनले आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता नागरिकता विधेयकमा आफ्ना सुझावहरूलाई व्यवस्था गरिएको प्रति राष्ट्रपति विद्यादेवी भण्डारी चिन्तित भएको जानकारी प्राप्त भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकमा आफूले दिएको सुझावलाई व्यवस्था गरिएको प्रति चिन्ता व्यक्त गरेकी छन्। शुक्रबार राष्ट्रपतिलाई भेट्न पुगेका राष्ट्रिय जनमोर्चाको प्रतिनिधि मण्डलसँग राष्ट्रपतिले चिन्ता जाहेर गरेको बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गत साउन 15 गते सङ्घीय सदनबाट जारी नागरिकता विधेयक फिर्ता गर्दै विभिन्न 15 बुँदे प्रश्न उठाएका थिइन्। तर राष्ट्रपतिले दिएका सुझावलाई व्यवस्था गर्दै सङ्घीय संसदका दुवै सदनले पुनः नागरिकता विधेयक जस्ताको तस्तै पारित गरेका छन्। राष्ट्रपतिको कार्यालय शीतल निवासमा शुक्रबार जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, महासचिव मोहन भट्ट र सचिव हिमाल पुरीले राष्ट्रपति विद्यादेवीसँग भेटवार्ता गरेका थिए। त्यसक्रममा अध्यक्ष केसीले नेपाललाई दीर्घकालीन रूपमा असर पर्ने कैयौँ राष्ट्रघाती प्रावधान राखेर नागरिकता विधेयक सांसदले पारित गरेको भन्दै संविधान त सम्मत ढङ्गले त्यसको हल खोज्न राष्ट्रपति समक्ष आग्रह गरेका थिए। नागरिकता विधेयकमा विदेशी बुहारीको लागि 7 वर्षे प्रावधान हटाइएको र कतिपय दीर्घकालीन रूपमा देशलाई असर पर्ने गरी प्रावधानहरू राखेर पारित गरिएको प्रति राष्ट्रिय जनमोर्चाले राष्ट्रपतिको ध्यानाकर्षण गराएको महासचिव मनोज भट्टले जानकारी दिएका छन्। सांसदको दुवै सदनले पारित गरिसकेको हुनाले महामहिम राष्ट्रपतिसँग अब विकल्प साँगुरिएको छ। तैपनि देशहितका लागि केन्द्रमा राखेर राष्ट्रिय सहमति खोज्न आवश्यक छ। आफूहरूले दिएको सुझावबारे उनले यस्तो बताएका छन्। जवाफमा राष्ट्रपति भण्डारीले आफ्ना सुझावलाई दलहरूले व्यवस्था गरेर नागरिकता विधेयक पुनः जस्ताको तस्तै पारित गरेको प्रति चिन्ता व्यक्त गर्दै त्यसमा पुनः दलहरूको गम्भीर ध्यान जाओस् भनेको महासचिव भट्टले बताएका छन्। दर्शकबिन, यसैबीच यता जिउँदै इँटा भट्टामा मान्छे पोल्ने आलम रौतहट 2बाट उम्मेद्वार सिफारिस भएको बताइएको छ। नेपाली काङ्ग्रेसले रौतहट क्षेत्र नम्बर 2बाट मोहम्मद अफ्ताब आलमलाई मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी सिफारिस गरेको छ। उनीसँगै अन्जु झाको पनि नाम सिफारिस गरिएको छ। आलम विस्फोटक पदार्थ तथा सामूहिक हत्या अभियोगमा हाल ललितपुरको नक्खु कारागारमा छन्। प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका रूपमा सिफारिसमा परेका आलममाथि इँटा भट्टामा जिउँदो मान्छे जलाइएको आरोप रहेको छ। उनै आलमलाई काङ्ग्रेसको रौतहट जिल्ला समितिले प्रमुख स्थानमा राखेर उम्मेदवारी सिफारिस गरेको हो। सिफारिसमा परेका अभियुक्त आलमको मुद्दा जिल्ला अदालत रौतहटमा विचाराधीन रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता उदयपुरको बेलका नगरपालिकामा एकै परिवारका 3 जनाको विवश हत्या भएको छ। बेलका 7मा स्थानीय 37 वर्षीय राजकुमार बस्नेत, उनकी श्रीमती 33 वर्षीय सरिता बस्नेत र 12 वर्षीय छोरा सुजन बस्नेतको विवश हत्या भएको प्रदेश नम्बर 1 प्रहरी प्रवक्ता एसपी नवीन राज राईले बताएका छन्। उनीहरूको शव खोलामा भेटिएको थियो। राजकुमारका दाई नाता पर्ने व्यक्तिले तिनैजनाको हत्या गरेर फरार भएको प्रहरीले जानकारी दिएको छ। प्रहरीले हत्यामा संलग्न मुख्य व्यक्तिलाई प्रहरीले पक्राउ गरेको 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरका डीआईजी सुदीप गिरीले जानकारी दिएका छन्। घटनामा संलग्न मुख्य मान्छेलाई पक्राउ गरिएको छ। डीआईजी गिरीले भने जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी प्रवक्ता तथा डीएसपी राकेश कुमार पोदारका अनुसार हत्यामा संलग्न भएको आशंकामा एकजनालाई खुकुरीसहित पक्राउ गरिएको छ। पक्राउ पर्नेमा नरबहादुर बस्नेत रहेका छन्। पारिवारिक विवादको कारणले हत्या गरिएको प्रहरीले प्रारम्भिक अनुसन्धानबाट खुलाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँमा पेट्रोलियम पदार्थको मूल्यवृद्धिको विरोधमा प्रदर्शन भएको छ। नेपाल आयल निगमले बिहिबार मध्यराति 12 बजेदेखि लागू हुने गरी डिजेल र मट्टीतेलको मूल्य बढाएपछि शुक्रबार विरोध प्रदर्शन भएको हो। निगमले डिजेल र मट्टीतेलमा प्रति लिटर 6 रुपियाँको दरले मूल्य बढाएको छ। भारतबाट मूल्य घटेर आउँदा नघटाइएको निगमले बढेर आए लगत्तै मूल्य वृद्धि रातारात बढाएपछि यसको विरोधमा अखिल क्रान्तिकारी सहयोगले टेकुस्थित आयल निगम अगाडि प्रदर्शन गरेका हुन्। भारतबाट हरेक 15 दिनमा आउने मूल्य सूची अनुसार नेपालले पनि पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्दै आएको छ। तर मूल्य घटेर आउँदा नेपाल आयल निगमले मूल्य घटाउँदैन, तर बढेर आएको अवस्थामा रातारात र छिनको छिन नेपाल आयल निगमले मूल्य वृद्धि गराएपछि नेपाली जनताहरू रुष्ट सरकारसँग पनि भएको बताइएको छ।
दर्शकबिन, यसैबीच यता नागरिकता विधेयक जस्ताको तस्तै पठाउनु राष्ट्रपतिको अपमान भएको नेता वामदेव गौतमले बताएका छन्। राष्ट्रिय सभा सदस्य समेत रहेका नेता वामदेव गौतमले नागरिकता विधेयक जस्ताको तस्तै राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि पठाउनु राष्ट्रपतिको अपमान हुने बताएका छन्। राष्ट्रिय सभा बैठकमा नागरिकता विधेयकका सम्बन्धमा विधेयन व्यवस्थापन समितिको प्रतिवेदनमाथि छलफलमा भाग लिँदै उनले यस्तो बताएका हुन्। गौतमले भने राष्ट्रपतिले बुँदागत रूपमा उठाएका विषयलाई सम्बोधन गरेर मात्र विधेयक अगाडि बढाउनु पर्ने तर्क राखेका छन्। उनले प्रतिनिधि सभाले राष्ट्रपतिबाट फिर्ता भएको विधेयकलाई जस्ताको तस्तै पारित गरेर राष्ट्रपतिको अपमान गरेको जिकिर गर्दै राष्ट्रिय सभाले सो विधेयकलाई विधेयन समितिमा पठाउँदा आफू खुसी भएको बताए, तर विधेयन समितिले पनि राष्ट्रपतिबाट उठाइएका विषयलाई सम्बोधन नगरेको भन्दै उनले गुनासो पोखेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड थकित देखिएका छन्। गुटै गुटले हैरान छु, माओवादी पार्टी नै विघटन गरिदिउँ जस्तो लाग्छ भन्दै चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बिहिबार कर्णाली आउने तयारी थियो, तर सत्तारूढ दल गठबन्धनको बैठक 11 घण्टासम्म चलेपछि काठमाडौँबाट निस्किन नपाएको अवस्थामा यता सुर्खेतमा बुधबार र बिहिबार माओवादी नेता शक्ति बस्नेत र जनार्दन शर्माले नेता कार्यकर्तालाई आगामी चुनावी रणनीतिबारे प्रशिक्षण दिएका थिए। उक्त प्रशिक्षणका लागि कर्णालीका 10वटै जिल्लाबाट नेता कार्यकर्ता राजधानी वीरेन्द्रनगर आएका थिए। प्रचण्ड बाहिर सुर्खेत नआउने भएपछि माओवादी केन्द्र कर्णाली प्रदेश कमिटिको राजनैतिक तथा वैचारिक प्रशिक्षण कार्यक्रम स्थगित भएको थियो। गठबन्धनको तथा तानातान बीच उनी शुक्रबार बिहान मात्रै सुर्खेत पुगेका थिए। सुर्खेत विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै प्रचण्डले त्यहाँ आगामी निर्वाचन तयारीबारे बोलेका थिए। त्यसपछि कर्णालीका पूर्व मुख्यमन्त्री महेन्द्रबहादुर साईको निवासमा गएर बिहानको खाना समेत खाएका थिए। अनि वीरेन्द्रनगर स्थित सिटी हलमा भएको राजनीतिक तथा वैचारिक प्रशिक्षण कार्यक्रममा सहभागी भए। प्रचण्डले त्यही प्रशिक्षणलाई सम्बोधन गर्दै माओवादी भित्रकै केही नेताहरूले आफू प्रचण्ड भएको दावी गरेको समेत बताएका थिए। धेरै जसो नेताहरूले भित्रभित्रै गुट बनाए भन्ने बेला माओवादी केन्द्र नै भनिरहेका थिए। उनले भने त्यसैले हामीले स्थानीय तह निर्वाचनमा पहाडभन्दा धेरै तराई र मधेस प्रदेशमा हारे उनले बताएका छन्। प्रचण्डले गुट उपगुटकै कारण माओवादीले हार बेहोरेको बताएका छन्। माओवादी कमजोर हुनुको कारण यही गुट उपगुटको स्वार्थ नै हो। गुट रोक्न कार्यकर्ताले पहल गर्न सक्नुहुन्छ। उनले सोधे त्यस्ता स्वार्थीलाई हटाउन झन्डा उठाउन सक्नुहुन्छ। मलाई नेताहरूले भन्दा कार्यकर्ताहरूले बोलाएर आएको उनले बताएका छन्। गुटमा नभएकाहरूलाई हराउन लाग्ने, हराएपछि बहादुरी देखाउने भनेको भन्दै पार्टी नेताहरूप्रति कटाक्ष समेत गरेका थिए। कहिलेकाहीँ त म आफै पनि हैरान परेसान हुन्छु। तपाईँहरूले देख्नु भएको छ, यस्तो स्वार्थ समूह भएको पार्टी चलाइराख्नुभन्दा त बरु कार्ल मार्क्सले जस्तो पार्टी नै विघटन गरिदिउँ जस्तो लाग्छ कहिलेकाहीँ भनेर दिक्क लागेका छन्। दर्शकबिन, यसैबीच यता देशभर पछिल्लो 24 घण्टामा थप 206 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 206 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। 2869 जनाको PCR परीक्षण गर्दा सो सङ्ख्यामा संक्रमित भेटिएका हुन्। 1595 जनाको PCR परीक्षण गर्दा 134 र 1274 जनाको परीक्षण गर्दा 72 जनामा संक्रमण पुष्टि भएको बताइएको छ। 398 जना संक्रमित निको भएर अस्पतालबाट डिस्चार्ज समेत भएका छन्। यसको संक्रमणबाट 3 जनाको मृत्यु हिजो भएको छ भने 2891 जना सक्रिय संक्रमित रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाले कर तिर्न 24 घन्टे अल्टिमेटम दिएपछि भिरकिटी मण्डपमा रहेको फन पार्कले कर रकम बुझाएको छ। महानगरको राजस्व विभागका निर्देशक डाक्टर शिवराज अधिकारीका अनुसार फन पार्कले बिहिबार झन्डै 20 लाख रुपियाँ कर बुझाएको हो। फन पार्कले मनोरञ्जन कर बापत 17,36,000 रुपियाँ र व्यवसाय कर बापत 2,61,000 रुपियाँ कर तिरेको बताएका छन्। उनका अनुसार मनोरञ्जन कर 5 वर्षको र व्यवसाय कर 7 वर्षको हो। फन पार्क रहेको जग्गा भाडामा लिएको समाज कल्याण परिषदले महानगरपालिकालाई तिर्नुपर्ने बहाल कर पनि 10 वर्षदेखि नतिरेको निर्देशक अधिकारीले जानकारी दिएका छन्। समाज कल्याणले 10 वर्षदेखि बहाल कर तिरेको छैन। अधिकारीले भने 30-40 लाखको हाराहारीमा बाँकी होला। हामीले तत्काल तिर्न आज पत्र पठाएका छौँ। परिषदले 60 रोपनी जग्गा फन पार्कलाई भाडामा दिएको छ। दर्शकबिन, काठमाडौँमा मेयर बालेन्द्र शाह आएपछि भ्रष्टाचारीहरू र बिचौलियाहरूको भागाभाग भएको छ।
दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभाको बैठक आज बस्दैछ। दिउँसो 3 बजे बस्ने बैठकमा नागरिकता विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत हुने संसद सचिवालयले जानकारी दिएको छ। राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 सम्बन्धी विधान व्यवस्थापन समितिको प्रतिवेदनमाथि छलफल जारी रहने सम्भावित कार्यसूची रहेको छ। उक्त विधेयक आज गृहमन्त्री बालकृष्ण खाँडले पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सचिवालयले जारी गरेको सम्भावित कार्यसूचीमा उल्लेख गरिएको छ। अन्ततः राष्ट्रपति विद्यादेवी भण्डारीले निकै कडा एक्सन चाल्न सक्ने समेत कतिपयले आकलन गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्न खोजिरहेको अवस्था र नेकपा एमाले यसलाई नरुचाएको अवस्थामा यस्तो हुन लागेको जानकारी प्राप्त भएको छ।